नमस्कार अनि स्वागत छ नाइस न्युज अपडेटमा। अपडेटसँगै छु म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। काठमाडौँमा मास्क लगाउन नपर्ने भनी दिएको अभिव्यक्तिको आलोचना हुन थालेपछि प्रधानमन्त्रीले गरे बचाउ। भन्छन् सरकारको काम देखेर केही व्यक्तिहरू अत्तालिएका हुन्। सरकारले अभिव्यक्ति स्वतन्त्रतालाई कमजोर बनाउने र रोक्नेतर्फ कुनै प्रयास नगरेको सञ्चारमन्त्री बास्कोटाको भनाई। जुनसुकै कानुन निर्माणका सम्बन्धमा संसदमा नै छलफल हुनुपर्नेमा जोड। आगामी वर्षबाट वर्षभरि निर्माण कार्य सञ्चालन गर्ने गरी सरकार अघि बढ्ने, अन्तर्राष्ट्रिय मान्यता अनुरूप नै घाटा बजेट तयार गरिएको भन्दै त्यसमा चिन्ता नगर्न अर्थमन्त्रीको आग्रह। असारको तेस्रो सातासम्म पनि यस वर्ष मनसुन अहिलेसम्म सक्रिय हुन नसक्दा सुदूरपश्चिम प्रदेशका अधिकांश जग्गा सुक्खा। धान रोप्न आकाशे पानीको पर्खाइमा बसेका किसानलाई खेतीको काम कसरी गर्ने भन्ने चिन्ता। र मलेसियामा जारी 19 वर्ष मुनिको एसिसी इस्टर्न रिजन क्रिकेटमा नेपाल समूह विजेता बन्दै सेमी फाइनलमा प्रवेश। अब न्युज अपडेट विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको काम देखेर केही व्यक्तिहरू अत्तालिएको बताउनु भएको छ।
शुक्रबार काठमाडौँमा समाजवादी पार्टीका नेताहरूलाई पार्टी प्रवेश गराउँदै प्रधानमन्त्री ओलीले प्रधानमन्त्री रोजगार, कृषिमा आधुनिकीकरण, ज्येष्ठ नागरिक बीमा लगायतका कार्यक्रम सुरु गर्दा सरकार अझै सफल हुने भयो भनेर अतालिन थालेको बताउनु भएको हो। प्रधानमन्त्री ओलीले 20 लाख पर्यटक भित्र्याउने सरकारको योजना असफल बनाउनैकै लागि आइफा अवार्डबारे अनावश्यक हल्ला चलाइएको टिप्पणी गर्नुभयो। संसदीय समितिको निर्णयप्रति असन्तुष्ट उहाँले अवार्ड रोक्न संसदीय समितिले दिएको निर्देशनलाई अनधिकृतको संख्या दिनुभयो। काठमाडौँमा मास्क लगाउन नपर्ने भनी दिएको अभिव्यक्तिको आलोचना हुन थालेपछि बचाउ गर्दै उहाँले आफूले प्रधानमन्त्री भएका बेला काठमाडौँमा मास्क नलगाई हिँड्नै नसक्ने अवस्था रहेको तर अहिले त्यसमा सुधार आएको भनेको बताउनुभयो। प्रधानमन्त्री ओलीले वामपन्थीहरूमा कुनै मतभेद नरहेको भन्दै अरूलाई पनि एकतामा आउन आग्रह गर्नुभयो।
अरबौं खर्च गर्ने भन्ने हावा कुराहरू अनि सरकारले गर्ने भनेर निर्णय गरी नसकेको, त्यसलाई इजाजत नदिइसकेको बार्गेनिङ अहिले चलिरहेको छ, कुरा भइरहेको छ। त्यो अवस्थामा हल्ला गरेर लौ सर्वनाश भयो देशको भनेर हल्ला पिटाएर रोक्ने आदेश अनधिकृत ढङ्गले फरमान जारी गरेर नबुझेका कुराहरू। त्यसकारण सरकार डिलिङ गरिरहेको छ। राम्रो र फाइदाजनक हुने भयो भने हाम्रो भ्रमण वर्षलाई उपयोगी हुन्छ। त्यो राम्रो अवस्थामा अनुकूल स्थिति हुने भयो भने हामी त्यसको आयोजना गर्छौँ। देशलाई घाटा पारेर होइन, देशलाई नाफा हुने गरी आयोजना गर्छौँ। भएन भने त्यो आयोजना हुँदैन। पर्यटनको क्षेत्रमा जे होस् हामीले कमसे कम पनि 8 लाख पर्यटक बढाएर 20 लाखभन्दा बढी पुर्याउनु पर्नेछ। काठमाडौँलाई सकेसम्म छिटो पक्की, बाटाका छेउका बाटाहरू, मूल बाटोमा पस्ने बाटाहरू पनि पक्की गरेन भने त्यहाँबाट फेरि धुलो आउँछ र धुलाम्य हुन्छ। त्यसकारण सिँगै काठमाडौँ उपत्यकालाई कालो पत्रमय धुलो नउड्ने र बाटाका छेउहरू पनि धुलो नउड्ने खालका बनाउन जरुरी छ। त्यस काममा सरकार लागेको छ। तर एकैछिनमा भइहाल्ने कुरा त होइन यो। मैले भनेको थिएँ, म प्रधानमन्त्री भएका बेला धेरै धुलाम्य थियो काठमाडौँ, त्यस्तो धुलाम्य अहिले छैन। मास्क नलगाइकन हिँड्नै नसक्ने अवस्था थियो, अहिले त्यस्तो छैन। मास्क नलगाएर पनि हिँड्न सकिने खालको छ।
त्यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एउटै कम्युनिस्ट पार्टी बनाउने क्रममा पुराना कम्युनिस्ट नेतालाई मनाउन र फकाउन नसकेकोमा चिन्ता व्यक्त गर्नुभयो।
कतिपयलाई लाग्न सक्छ कम्युनिस्ट पार्टीलाई गाली गरे हो, शान्ति प्रक्रिया भान्न पाइयो भने फाइदा हुन्छ भनेर लागेको होला, व्यक्तिगत फाइदा पनि कतिपयले खोज्या होलान्। कतिपयले भन्छन् यो शान्ति प्रक्रिया त उद्योग जस्तो भयो, कमाई खाने भाँडो जस्तो। तर यो राष्ट्रको हितको निम्ति, राष्ट्रको एकताको निम्ति, यो परिवर्तनको सुदृढीकरणको निम्ति र नेपाली जनताको चाहनाको निम्ति त्यो निकै नै घातक कसरत हो भन्ने कुरा बुझ्न जरुरी छ। हामीले शान्ति प्रक्रियाको असाध्यै संवेदनशील पक्षलाई बडो सफलताको साथ संसारको सबभन्दा सफल स्टोरीको रूपमा स्थापित गरि नै सकेका छौँ।
र यो सफल भएको एक थरीलाई मन परेको छैन, त्यसकारण त्यसमा खाटो बसेकोलाई कोपरेर चिथोरेर त्यसमा अनेक गरेर घाउ बनाउन पाएर त्यहाँ चाहिँ क्यान्सर गराउन पाए हुन्थ्यो भनेर एक थरी मान्छे लागिरहेका छन्।
कार्यक्रममा समाजवादी पार्टीका सचिवालय सदस्यद्वय देवेन्द्र पराजुली र कल्पना धमला नेपाल कम्युनिस्ट पार्टी नेकपामा प्रवेश गर्नुभएको थियो। पराजुली धमलासँगै गुणाखर बस्याल, मनु हुमागाई लगायतका समाजवादी पार्टीका नेता कार्यकर्ता पनि नेकपा प्रवेश गरेका छन् भने नेकपा विप्लव समूहका केही नेता पनि नेकपामा प्रवेश गरेका छन्।
सरकारले अभिव्यक्ति स्वतन्त्रतालाई कमजोर बनाउने र रोक्नेतर्फ कुनै प्रयास नगरेको र सो विषयमा सोच्न पनि नसक्ने जनाएको छ।
राष्ट्रिय सभाको शुक्रबारको बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमाथि सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै मन्त्री गोकुल प्रसाद बास्कोटाले अभिव्यक्ति स्वतन्त्रतालाई नभई अराजकतालाई नियन्त्रण गर्न खोजेको बताउनुभयो। मिडिया काउन्सिल विधेयकका सम्बन्धमा सदन बाहिर भइरहेको छलफलको अर्थ नरहेको उहाँको भनाइ छ। मन्त्री बास्कोटाले छलफल गर्ने उपयुक्त थलो सङ्घीय संसद नै भएको स्पष्ट पार्नुभयो। मन्त्री बास्कोटाले जुनसुकै कानुन निर्माणका सम्बन्धमा संसदमा नै छलफल हुनुपर्छ भन्ने विषयमा कोही कसैले पनि तर्सनु नपर्नेमा जोड दिनुभयो। उहाँले आगामी कार्तिकसम्म देशका प्रमुख सहरमा चौथो पुस्ताको 4G सेवा उपलब्ध गराउने गरी काम गरिरहेको बताउनुभयो।
एकजना पत्रकार नेपालको विजय पाण्डेसित झन्डै 4 लाख चाहिँ ट्विटर फलोवर छ। तर नेपालको सबैभन्दा धेरै चल्ने, हुन त भन्छन् मिडिया कति छापिन्छ सोध्न हुँदैन भनेर, कति प्रति छापिन्छ, छापिनेहरू प्रसारण हुने कति पहुँचमा छ सोध्न हुँदैन भन्छन्, त्यो मलाई थाहा छैन। तर मेरो हिसाबमा करिब 95,000देखि 1 लाखसम्म पनि छापिँदैन एक दिनको प्रति। तर एकजना मान्छेसित 4 लाख छ, उसले एउटा सन्देश, मिडिया शक्तिशाली हो वा सन्देश शक्तिशाली, अब के हुन्छ? त्यसैले मिडियामा चेन्ज आइरहेको छ र यो कहीँ पनि नियमन गर्ने कुरा नै हुँदैन भन्ने कुरा हामीले कुनै अभिव्यक्ति स्वतन्त्रता रोक्दैनौँ, यो बारम्बार भनेका छौँ। तर अराजकता चाहिँ रोक्ने हो, त्यसको बारेमा फेरि यस कुनै अल्मलिनुपर्ने कारण छैन।
बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले जनताको प्रत्यक्ष सरोकार राख्ने मालपोत र नापी विभागमा सेवा छिटो बनाउन विभिन्न कार्यक्रम अगाडि बढाएको बताउनुभयो।
वर्तमान भूमि सम्बन्धी ऐनमा आठौं संशोधन प्रस्ताव सम्मानित संसद समक्ष पेश गरेको छ। उक्त संशोधन पश्चात भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी, विगत लामो समयदेखि ऐलानी जग्गामा बसोबास गरी आएका जग्गावालहरूका सम्पूर्ण समस्याहरू समाधान गरिनेछन्। लामो समय अघि मुक्त घोषणा गरिएका कमैया र हलियाहरूको पुनर्स्थापनाको कार्य लगभग सम्पन्न गरिएको छ।
त्यस्तै खानेपानी तथा सरसफाई मन्त्रालयमाथि उठेको प्रश्नको जवाब दिँदै मन्त्री बीना मगरले सरकारले आगामी आर्थिक वर्षमा आधारभूत स्तरको 92% खानेपानीको व्यवस्था गर्ने उल्लेख गर्नुभयो।
मापदण्ड अनुसार प्रदेश स्तरबाट सञ्चालनमा आएका तर हालको परिवर्तित मापदण्ड अनुसार सङ्घको कार्यक्षेत्रमा पर्ने आयोजनाहरू समेत खानेपानी सेवा विस्तार तथा पुनर्स्थापना कार्यक्रमबाट कार्यान्वयनमा ल्याइनेछ। आयोजना विवरणमा समाविष्ट आयोजनाहरूमध्ये नयाँ आयोजनाहरूको डिजाइन इस्टिमेट गरी निर्धारित मापदण्ड अनुसार सम्बन्धित तहको सरकारबाट कार्यान्वयनमा ल्याइनेछ। काठमाडौँ उपत्यका बाहेक 23वटा सहरी क्षेत्रभित्र खानेपानी सेवा प्रवाह गर्दै आइरहेको नेपाल खानेपानी संस्थानको सेवा प्रवाहलाई अझै प्रभावकारी बनाउँदै खानेपानी उत्पादन, वितरण, सेवा विस्तार तथा गुणस्तर नियन्त्रणका कार्यलाई निरन्तरता दिइनेछ।
उहाँले मेलम्ची खानेपानी आयोजनाको पहिलो चरणको अवरुद्ध कार्य सुरु भएकोले आगामी आर्थिक वर्षमा सम्पन्न गरी काठमाडौँ उपत्यकामा मेलम्चीको पानी वितरण गर्ने उद्देश्यका साथ सरकारले काम अघि बढाइरहेको जानकारी दिनुभयो।
सांसदले स्थायी सरकारको रूपमा रहने निजामती प्रशासन सञ्चालनमा अन्तर्विरोध हुने कानुन मस्यौदा नगर्न सरकारको ध्यानाकर्षण गराएका छन्।
सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि भइरहेको छलफलमा सांसदहरूले एउटा सिद्धान्तमा टेकौं, कसैलाई काखा र कसैलाई पाखा हुने गरी कानुन मस्यौदा नगर्न ध्यानाकर्षण गराएका हुन्। निजामती सेवाका जुनसुकै कर्मचारीलाई माथिल्लो तहमा बढुवाका लागि कम्तीमा 2 वर्ष दुर्गम क्षेत्रमा काम गर्ने ऐनमै व्यवस्था गर्न पनि उनीहरूको सुझाव थियो। सरकारले बढुवाका लागि 1 वर्ष दुर्गम क्षेत्रमा काम गर्न आवश्यक रहेको भनी ल्याएको प्रस्तावमा सांसदहरूले यसमा 2 वर्ष नै दुर्गम क्षेत्रमा गएर काम गरेको रुजु हाजिरी पेश गर्नुपर्ने व्यवस्था कानुनमै हुनुपर्ने सुझाव दिए। बैठकमा सांसद जनार्दन शर्मा, दिलेन्द्र प्रसाद बडु लगायतले निजामती सेवालाई चुस्त र जनमुखी बनाउन ऐनलाई युग सुहाउँदो बनाउन आवश्यक भएको बताउनुभयो।
आफ्नो आंशिक काममा सक्छन् तर समग्र काममा नसक्ने पनि त हुन सक्ला, एउटा कुरा होइन। त्यसो भएर ज्येष्ठताका आधारमा भन्ने कुरा हुँदैन। नेपाल सरकारले योग्यता पुगेको व्यक्तिलाई गर्न पाउने हुनु पर्यो, हुनु पर्यो, त्यसो हुनु पर्यो। ज्येष्ठता भनिदिएर ज्येष्ठतालाई नै बाध्य पारिदियो भने त्यो चल्दैन, त्यो हुँदैन होइन। अदालत जाने अरू मुद्दा गर्ने त्यो चल्दैन, ज्येष्ठता भन्नु हुन्न होइन। नेपाल सरकारले चाहेको योग्यता पुगेको करार पनि गरौँ भनेको छु मैले त।
लामो समयदेखि काम गरेका हुन्छन्, राम्रो काम गरेर उनीहरू प्रमोसन भएर सचिव भइसकेका हुन्छन्। अब भइसकेका सचिवहरूमध्ये पनि अझ कार्यकुशल को छ भन्ने बुँदा यहाँ राखिसकेका छ।
नयाँ भर्ना वा पदोन्नतिमा समेत समावेशी र समानुपातिक सिद्धान्तलाई आत्मसात गर्ने ढङ्गले कानुन निर्माण गर्न आवश्यक रहेको सुझाव पनि उहाँहरूले दिनुभयो। त्यस्तै नयाँ ऐन बनेपछि राजपत्र अङ्कीकृतबाट अधिकृत तहमा बढुवा हुन स्नातक तहको शैक्षिक योग्यता अनिवार्य हुने व्यवस्था गर्न पनि बैठकमा सुझाव दिएको छ।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले अन्तर्राष्ट्रिय मान्यता अनुरूप नै घाटा बजेट तयार गरिएको भन्दै त्यसमा चिन्ता नगर्न आग्रह गर्नुभएको छ।
राष्ट्रिय सभाको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै खतिवड़ाले आर्थिक स्थायित्व र ऋणलाई सामञ्जस्यमा राखेर नै बजेट तयार गरिएको बताउनुभयो। मन्त्री खतिवड़ाले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले तयार गरेको सूत्र अनुसार प्रादेशिक सन्तुलन मिलाएर बजेट तयार गरेको पनि जानकारी दिनुभयो। खतिवड़ाले आफ्नो बजेट समाजवादी भएको भन्दै त्यसबाहेकका अरू कुनै वादलाई हेरेर बजेट नबनाइएको उल्लेख गर्नुभयो। उहाँले आर्थिक वर्षको अन्त्यमा मात्रै पुँजीगत खर्च हुने कुरामा आलोचना भोग्न तयार रहेको बताउनुभयो। उहाँले आगामी वर्षबाट असारमा मात्र हुने विकास खर्चलाई तथा निर्माण कार्यलाई वर्षभरि निर्माण कार्य सञ्चालन गर्ने गरी सरकार अघि बढ्ने धारणा राख्नुभयो।
तर यो बजेट त्यस्तो होइन। नेपालको आर्थिक कार्यविधि अनुसार खर्च हुने हो। नेपाल सरकारको आर्थिक कार्यविधि अन्तर्गत खर्च हुने, त्यही ढङ्गले खर्च हुने र त्यसमा आयोजनाको छनौटमा कतिपय ठाउँमा सरकारले छानेका आयोजनाहरू सरकारको प्रणाली जुन प्रणालीबाट आएका आयोजनाहरूमा छुटेको हुनसक्छ, काहीँ अप्ठ्यारो परेको हुनसक्छ। त्यस्ता खास खास ठाउँमा चाहिँ मान्य सदस्यज्यूहरू समेतको सहभागितामा त्यस्तो आयोजनाहरू कार्यान्वयनमा जानु राम्रै हुन्छ। जनसहभागितामूलक विकास कार्यक्रम, त्यसमा पनि जनप्रतिनिधिहरू सहभागी हुँदा राम्रो हुन्छ भन्ने धारणाले यो अघि बढाइएको हो। त्यसमा कसै न कसैले नेतृत्व गर्नु पर्यो कि त हामीले अब अध्यक्ष मण्डल बनाएर तिनै थरी निर्वाचित अनि समानुपातिक र राष्ट्रिय सभाकै अध्यक्ष मण्डल बनाउनु पर्यो। राजनीतिक पार्टीहरूमा त यो अभ्यास पनि छ।
बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै सहरी विकास मन्त्री मोहम्मद इस्तिहाक राईले उपत्यकामा आफू मन्त्री भएर आएपछि कुनै सहरलाई स्मार्ट सिटी घोषणा गर्ने कार्य नगरेको भन्दै बरु हिमाली क्षेत्रमा अहिलेसम्म सरकारको ध्यान नगएकोले हिमाली क्षेत्रहरूमा मात्र नयाँ सहर अघि बढाउने घोषणा गरेको बताउनुभयो।
कति मिटरको हुनु पर्यो, फुटपाथ कति हुनु पर्यो, हरियाली क्षेत्र के हुनु पर्यो भने म मन्त्री भइसके पश्चात त्यो चाहिँ क्याबिनेटबाट, क्याबिनेटको समितिबाट अहिले पास भइसकेको अवस्था छ। क्याबिनेटमा छिटै पास हुन्छ भने अब बन्ने रोडहरू, पुराना रोडहरूलाई कसरी रिनोभेट गरेर लैजाने र नयाँ बन्ने रोडहरूको बेसिक निड्सहरू के हुन्, फुटपाथ कतिको हुनुपर्छ, कति लेनको रोडमा हरियाली कति क्षेत्र हुनुपर्छ, ड्रेनेज के हुनुपर्छ भने स्ट्यान्डर्ड नै लगभग पास भइसकेको अवस्था छ भन्ने सम्मानित सदनमा मैले जानकारी गराउन चाहन्छु। र ड्रेनेजको कुरा उठ्या छ भने अहिले खास गरेर हाम्रो सहरी विकास मन्त्रालयले व्यवस्थित सहर एकीकृत चाहिँ सहरी विकास योजना अन्तर्गत ड्रेनेजहरूको कार्य भइरहेको पनि म जानकारी गराउन चाहन्छु। भरतपुरलाई मेगा सिटीको स्टडीमा किन छुट्याएको भन्ने कुराहरू पनि सम्मानित सदनमा व्यक्त भएको हो। स्मार्ट सिटीको विकास अन्यल भनेर चाहिँ मैले त्यसको जवाब दिइसकेको अवस्था हो र मेगा सिटी भरतपुरलाई पनि स्मार्ट सिटीको रूपमा विकास गर्ने योजना तर्जुमा भइरहेको छ भने त्यो छुटेको छैन भन्ने सम्मानित सदनमा मैले जानकारी गराउन चाहन्छु।
त्यस्तै वन तथा वातावरण मन्त्री शक्ति बस्नेतले राष्ट्रिय वनका केही भाग सरकारले र केही भाग समुदायले संरक्षण तथा व्यवस्थापन गरेको बताउनुभयो। वैज्ञानिक वन व्यवस्थापन गर्न सरकारले कानुन निर्माणका साथै प्राविधिक परीक्षणलाई समेत सँगै अगाडि बढाएर अगाडि बढिरहेको उहाँले उल्लेख गर्नुभयो।
60% भन्दा धेरै पर्यटकहरू संरक्षण क्षेत्रमा भिजिट गरिराखेको छ। नेपालको आजको वास्तविकता, हामी भिजिट 2020 को कुरा गरिराखेका छौँ, पर्यटनलाई नेपालको समृद्धिको एउटा आधार निर्माण गर्ने कुरा गरिराखेका छौँ, तर संरक्षण क्षेत्रमा पर्यटनको अब प्रवर्धन गर्ने कुरा गरिराख्दाखेरि फेरि अलिकति एउटा चाहिँ चिन्ता आवश्यकताभन्दा बढी नै प्रकट भइराखेको जस्तो पनि हामी यताकता पाउँछौँ। त्यसकारणले यो विषय प्रसङ्गलाई पनि यी सबै प्रसङ्गहरूको सापेक्षतामा नै हेरिदिनको लागि म आग्रह गर्दछु।
सरकार, सहकारी र निजी क्षेत्रको साझेदारीमा कार्यक्रमहरू अगाडि बढाइएको तथा चुरे क्षेत्र संरक्षणका लागि विगत वर्ष जस्तै आगामी वर्ष पनि कार्यक्रम जारी रहने उहाँले जानकारी दिनुभयो।
नेपालकै सबैभन्दा ठुलो सरकारी स्वामित्वको उदयपुर सिमेन्ट उद्योगको उत्पादन ठप्प भएको छ। विद्युत भोल्टेजमा देखिएको समस्याका कारण उद्योग बन्द हुँदा उत्पादन नभएको हो। उत्पादन ठप्प हुँदा उद्योगलाई दैनिक रु 75 लाख क्षति भइरहेको छ।
विद्युत भोल्टेजमा समस्या आएपछि हाइटेन्सन पावरको मोटर सञ्चालन हुन नसक्दा उद्योग उत्पादन बन्द हुन पुगेको सो उद्योगले जनाएको छ। विद्युत भोल्टेजमा आएको समस्याका कारण मोटर सञ्चालन बन्द हुन पुगेकाले त्यसको मर्मत र विद्युत व्यवस्थापन नभएसम्म उद्योग बन्द रहने उद्योगका निमित्त महाप्रबन्धक नवल किशोर शाहले जानकारी दिनुभयो। पटक पटक विद्युत भोल्टेजमा देखिएको समस्याले उद्योगलाई नै प्रभावित पारेको छ। भोल्टेजको समस्याका कारण बिग्रिएको मोटर मर्मतका लागि बुटोल स्थित नेपाल इन्जिनियरिङ एन्ड हाइड्रो वर्कसपमा पठाइएको उहाँले बताउनुभयो। दैनिक 8 देखि 10 मेट्रिक टन सिमेन्ट उत्पादन गर्दै आएको सो उद्योगले 1.5 वर्ष अघि पनि विद्युत भार कटौतीका कारण ठूलो घाटामा गएको थियो।
नाइस न्युज अपडेटमा अब छोटो विश्रामको पालो। विश्रामपछि पुनः स्वागत छ नाइस न्युज अपडेटमा। पुनः न्युज अपडेट विस्तारमा। भारतबाट आयात हुने तरकारी तथा फलफुलको विषादी परीक्षणमा कडाई गर्ने नीतिबाट सरकार पछि हटेको छ। भारतीय दूतावासले लिखित पत्र नै पठाएर दबाब दिएपछि विषादी परीक्षणका लागि आवश्यक तयारी नभएकाले सरकार पछि हटेको जनाएको छ।
नेपाल भारत सीमा नाकामा विषादी परीक्षण र क्वारेन्टाइनका लागि आवश्यक पूर्वाधार निर्माणपछि मात्र निकासी पैठारी नीतिको पूर्ण कार्यान्वयनमा जाने आपूर्ति मन्त्रालयले बताएको छ। सरकारले 2 असारमा राजपत्रमा सूचना प्रकाशित गरी भन्सार बिन्दुमा क्वारेन्टाइन र जीवनाशक विषादीको अवशेष अनिवार्य परीक्षण गर्ने नीति ल्याएको थियो। तर भारतले गम्भीर चासो व्यक्त गर्दै नेपाल सरकारलाई निर्णय फिर्ता लिन दबाब दिएको थियो। नेपालको परिवर्तित निकासी पैठारी नीतिले आफ्ना कृषक र व्यवसायी मारमा परेको भन्दै भारतीय दूतावासले पत्र नै लेखेको थियो।
नेपाली इन्जिनियरहरूको छाता सङ्गठन नेपाल इन्जिनियर्स एसोसिएसनले 56 वर्ष पुरा गरी 57 वर्षमा प्रवेश गरेको अवसरमा विविध कार्यक्रम गरी मनाउने घोषणा गरेको छ।
नेपाल इन्जिनियर्स एसोसिएसनले हरेक वर्ष श्रावण 3 गतेलाई इन्जिनियर दिवसको रूपमा विभिन्न कार्यक्रमहरूसहित मनाउँदै आएको छ। यो वर्ष प्रधानमन्त्री केपी शर्मा ओलीले उक्त दिवस उद्घाटन गर्ने कार्यक्रम रहेको एसोसिएसनले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर जानकारी गराएको हो। त्यस्तै उक्त अवसरमा इन्जिनियर समुदायको तर्फबाट समाज तथा राष्ट्रका लागि उत्कृष्ट योगदान पुर्याउने इन्जिनियर, आर्किटेक्ट तथा संस्थालाई 6वटा विधामा सम्मान गरिने कार्यक्रम रहेको पनि एसोसिएसनका महासचिव इन्जिनियर छविराज पोखरेलले जानकारी दिनुभयो। अहिलेको विश्वको लागि ज्ञान नै ठूलो पुँजी भएको भन्दै चीन, सिङ्गापुर जस्ता विकसित राष्ट्रमा इन्जिनियरहरूले देश हाँकेको उहाँले बताउनुभयो।
नेपाली इन्जिनियरहरूलाई सङ्गठित गरी इन्जिनियरिङ पेसाको विकास तथा पेसागत हकहितको संरक्षण एवं प्रवर्धन गर्दै देश विकासमा प्रत्यक्ष योगदान पुर्याउने उद्देश्यले स्थापना भएको नेपाली इन्जिनियरहरूको छाता सङ्गठन नेपाल इन्जिनियर एसोसिएसनको 56 वर्ष पुरा गरी 57 वर्षमा प्रवेश गरेको जानकारी गराउन पाउँदा हामीलाई खुसी लागेको छ। नेपाल इन्जिनियर एसोसिएसनले हरेक वर्ष श्रावण 3 गतेलाई इन्जिनियर दिवसको रूपमा विभिन्न कार्यक्रमसहित हर्षोल्लासका साथ मनाउँदै आइरहेको यहाँहरूलाई माझ सहर्ष जानकारी गराउँदछौँ।
विकासका कार्यक्रम लिएर जनताको घर दैलोमा पुग्ने इन्जिनियरहरूको सेवालाई अधिकार सम्पन्न बनाउनु सरकारको कर्तव्य भएको एसोसिएसनको ठम्याइ छ।
मुलुकभर शुक्रबारको मौसम सामान्य बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बदलीका कारण केही भूभागमा हल्कादेखि मध्यम वर्षा हुने सम्भावना रहेको छ।
देशको पश्चिम भेगमा केही स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जारी गरेको सूचनामा उल्लेख छ। शुक्रबार राति पनि दिउँसो जस्तै मौसम बदली भएर केही स्थानमा पानी पर्ने महाशाखाले जनाएको छ।
हालसम्म पहाडी जिल्लामा 45 देखि 50% र कैलाली र कञ्चनपुरमा 24% मात्र रोपाई भएको छ। प्रदेश सरकारका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विनिता कुमारी चौधरीले रासायनिक मल आपूर्तिको कार्यक्षेत्र सङ्घीय सरकारको रहेकाले मल आपूर्ति गर्न निरन्तर समन्वय भइरहेको बताउनुभयो। उहाँले सरकारी अनुदानको मल विक्रेता कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिगको धनगढी स्थित गोदाममा डिएपी मलको मौजात जेठ महिनामै सकिएको बताउनुभयो।
इन्डोनेसियाली दूतावास र नेपालबीच इन्डोनेसियाली अवैतनिक राजदूतको कार्यालयले काठमाडौँमा बाटिक मेला सम्पन्न गरेको छ। नेपालका लागि इन्डोनेसियाली राजदूत रिमोपी सोएमर्मो र नेपालका लागि इन्डोनेसियाली अवैतनिक वाणिज्य दूत चन्द्रप्रसाद ढकालले मेलाको संयुक्त रूपमा उद्घाटन गर्नुभएको थियो। मेलामा बाटिक कपडाका शौकिनहरूका साथै नेपालमा रहेका इन्डोनेसियाली समुदायका नागरिक र नेपाल तथा इन्डोनेसियाका ट्राभल एजेन्सीहरूको पनि सहभागिता रहेको थियो। कार्यक्रममा नेपालका लागि इन्डोनेसियाली अवैतनिक वाणिज्य दूत ढकालले नेपाल र इन्डोनेसियाली बीचको असल सम्बन्धको चर्चा गर्दै पछिल्लो समयमा इन्डोनेसिया र विशेष गरी त्यहाँको बाली टापु नेपाली पर्यटकहरूको एक आकर्षक गन्तव्य बनेको धारणा राख्नुभयो। कार्यक्रममा इन्डोनेसियाको कला र संस्कृति झल्कने खालका विविध सांस्कृतिक कार्यक्रम तथा इन्डोनेसियाली बाटिकाबाट निर्मित पहिरनको फेसन सो पनि प्रस्तुत गरिएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। सन् 2019 को पहिलो 6 महिनामा विश्वका विभिन्न 20 मुलुकमा गरी 38 पत्रकार मारिएका जिनेभास्थित पीईसीले जनाएको छ। सन् 2018 को तुलनामा विभिन्न घटनामा मारिने पत्रकारको सङ्ख्यामा 42% को कमी देखिएको पीईसीको तथ्याङ्कमा उल्लेख छ।
उक्त संस्थाले अझै पनि मेक्सिको र अफगानिस्तानमा मारिने पत्रकारको संख्या कहाली लाग्दो रहेको बताएको छ। सन् 2019 को जनवरीदेखि जुनसम्म विभिन्न खाले घटनामा गरी मेक्सिकोमा 9 र अफगानिस्तानमा 6 पत्रकार मारिएको जनाएको छ। अफगानिस्तानमा आतंकवादी समूह र मेक्सिकोमा आपराधिक समूहलाई सञ्चारकर्मीद्वारा गरिने धम्की र चेतनाका कारण ठूलो धनराशि खर्चिनुपर्ने अवस्था देखिएको पनि पीईसीले उल्लेख गरेको छ। मध्यपूर्वी मुलुक सिरिया र इराक पछिल्लो समय द्वन्द्वका घटनामा पनि कमी आएको र पत्रकारहरूमाथिको आक्रमण पनि तुलनात्मक रूपमा कम भएको देखिएको छ।
अब खेल समाचार। नेपाल समूह विजेता भन्दै मलेसियामा जारी एसिसी अन्डर 19 इस्टर्न रिजन क्रिकेटको सेमिफाइनलमा प्रवेश गरेको छ। शुक्रबार भएको समूह चरणको अन्तिम खेलमा सिङ्गापुरलाई 217 रनले पराजित गर्दै नेपाल समूह विजेता बनेको हो। सिङ्गापुर समूह उपविजेता भन्दै सेमिफाइनलमा प्रवेश गरेको छ।
क्वालालम्पुर स्थित किनरारा ओभरमा नेपालले दिएको 327 रनको लक्ष्य पछाएको सिङ्गापुर 39 ओभर 2 बलमा अल आउट हुँदै 109 रनमा समेटियो। सिङ्गापुरका लागि हरि कुकरेजाले सर्वाधिक 30 रन जोडे। यस्तै कन्नु स्वामी सतीशले 24 रन बनाए। चन्द्रमाउली श्रीदेवले 23 रन बनाए पनि अन्य खेलाडीले दोहोरो अङ्क जोड्न सकेनन्। सिङ्गापुरलाई सस्तीमा समेट्न कुशल मल्लले 4 विकेट लिए। यस्तै तिलक राज भण्डारीले 2 तथा रसिद खान र सागर ढकालले समान 1-1 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 50 ओभर खेल्दै 4 विकेट गुमाएर 326 रन बनायो। नेपालको फराकिलो स्कोरमा रित गौतमले शतकीय इनिङ्स खेले। अभिजित रहेका रितले 115 रन बनाए। प्रतियोगिताको यो पहिलो शतक हो। खडक बोहराले 90 रनको अर्धशतकीय इनिङ्स खेले। यस्तै कुशल मल्लले अभिजित रहँदै 51 रनको अर्धशतकीय इनिङ्स खेल्दा पवन सराफ 45 रन बनाएर सिङ्गापुरका लागि प्रणय सुदर्शन, राजेश कृष्ण र भिनेश चितेश मेहताले समान 2-2 विकेट लिए। जितसँगै समूह ए को नेपालले 2 खेलबाट 4 अङ्क जोड्यो। पहिलो खेलमा नेपालले चीनलाई 10 विकेटले पराजित गरेको थियो। यस्तै नेपालले समूह बी को उपविजेता र सिङ्गापुरले विजेतासँग खेल्नेछ। त्यस्तै युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले सबै प्रदेशमा अन्तर्राष्ट्रिय स्तरको सुविधायुक्त रङ्गशाला निर्माण गर्ने लक्ष्यका साथ कार्य अघि बढाइएको बताउनु भएको छ। शुक्रबार राष्ट्रिय सभा बैठकमा सांसदहरूले राखेका जिज्ञासाको उत्तर दिँदै विभिन्न स्थानमा रङ्गशाला निर्माणका लागि बजेट समेत विनियोजन गरिएको बताउनुभयो। आगामी वर्षको बजेटले खेल क्षेत्रको विविध चुनौतीको सामना गरी खेलकुदको विकास र समृद्धिलाई प्राथमिकतामा राखेको बताउनुभयो। मन्त्री विश्वकर्माले खेलाडीको उपचार तथा आकस्मिक दुर्घटना सहयोग, खेलाडी स्वास्थ्य लगायतको व्यवस्था गरेको जिकिर गर्नुभयो। खेलकुद पर्यटनको विकासका लागि मात्र पनि सरकारले बजेटको व्यवस्था गरेको उहाँको भनाइ थियो।
खेल क्षेत्रका विविध चुनौतीहरूको सामना गरी खेलकुदको विकास र समृद्धिका लागि प्रस्तावित बजेटले निश्चित लक्ष्य लिएको छ। अन्तर्राष्ट्रिय पदक तालिकामा देशको स्थानलाई माथि उठाउने, काठमाडौँ उपत्यकामा सुविधा सम्पन्न अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण गर्ने, 7वटै प्रदेशमा प्रदेश स्तरका आधुनिक सेवा सुविधा सम्पन्न रङ्गशाला निर्माण गर्ने, 753वटै स्थानीय तहमा दीर्घकालीन महत्त्वका खेल ग्राम निर्माण गर्न स्थानीय तहसँग समन्वय सहयोग र सहकार्य गर्ने।
त्यस्तै उहाँले मुलुकका हरेक स्थानीय तहमा दीर्घकालीन महत्व खेल मैदान बनाउने उद्देश्यका साथ अघि बढेको बताउनुभयो।
नाइस न्युज अपडेटको अन्तमा मुख्य न्युज अपडेटहरू पुनः एकपटक। काठमाडौँमा मास्क लगाउन नपर्ने भनी दिएको अभिव्यक्तिको आलोचना हुन थालेपछि प्रधानमन्त्रीले गरे बचाउ, भन्छन् सरकारको काम देखेर केही व्यक्तिहरू अत्तालिएका हुन्। सरकारले अभिव्यक्ति स्वतन्त्रतालाई कमजोर बनाउने र रोक्नेतर्फ कुनै प्रयास नगरेको सञ्चार मन्त्री बास्कोटाको भनाई। जुनसुकै कानुन निर्माणका सम्बन्धमा संसदमा नै छलफल हुनुपर्नेमा जोड। आगामी वर्षबाट वर्षभरि निर्माण कार्य सञ्चालन गर्ने गरी सरकार अघि बढ्ने, अन्तर्राष्ट्रिय मान्यता अनुरूप नै घाटा बजेट तयार गरिएको भन्दै त्यसमा चिन्ता नगर्न अर्थमन्त्रीको आग्रह। असारको तेस्रो सातासम्म पनि यस वर्ष मनसुन अहिलेसम्म सक्रिय हुन नसक्दा सुदूरपश्चिम प्रदेशका अधिकांश जग्गा सुक्खा। धान रोप्न आकाशे पानीको पर्खाइमा बसेका किसानलाई खेतीको काम कसरी गर्ने भन्ने चिन्ता। र मलेसियामा जारी 19 वर्ष मुनिको एसिसी इस्टर्न रिजन क्रिकेटमा नेपाल समूह विजेता बन्दै सेमी फाइनलमा प्रवेश। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।